विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै नवयुवक समाज दिलबिर धुरा चुङथुङ हुलाक मारेबुङद्वारा आयोजित 3 दिवसीय पूजा बिहिबार भक्तिभावको साथमा सम्पन्न गरियो। एक भव्य तथा धार्मिक वातावरणले भरिपूर्ण भूमि पूजा कार्यक्रममा चुङथुङ दिलबिर धुरा साथै वरिपरिका स्थानीय श्रद्धालुहरूको उत्साहपूर्ण सहभागिताले यो कार्यक्रम अझै आकर्षक र सफल बन्यो। सुन्दर परिवेशमा आयोजित यस पूजाले समाजमा आपसी सद्भाव, धार्मिक एकता र सांस्कृतिक चेतनालाई अझ मजबुत बनाएको आयोजकहरूले बताएका छन्। नवयुवा समाज चुङथुङ दिलबिर धुराद्वारा आयोजित यस समारोहले स्थानीय समाजमा धार्मिक सांस्कृतिक परम्परालाई संरक्षण र प्रवर्धन गर्ने महत्त्वपूर्ण सन्देश दिएको छ।
है हामीले यो जुन 3 दिने हामीले पूजा गरेको थियौँ है, यो पूजामा हामीले सम्पूर्ण मानव उत्साह समिति भजन टोलीलाई पनि हामीले यहाँ इन्भाइट गरेर उहाँहरूले पनि धेरै भजनहरू गरेर कीर्तन गरेर यहाँ गाउँमा सुख शान्ति होस् भन्ने हेतुले है हामीले मानव उत्साह समितिलाई पनि हामीले इन्भाइट गरेको थियो भने हामीले भोलिको दिनमा फेरि हामीले साई समितिद्वारा हामीले यहाँनिर धेरै भजन कीर्तनहरू पनि गरेको थियौँ। उहाँहरूलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ, किनभने फेरि आजको दिनमा हामीले सम्पूर्ण हाम्रो भक्तजनहरूलाई बोलाएको थियो। सबैले यहाँनिर हाम्रो यो पूजालाई यस पूजामा हामीले सफल पार्न सक्यौँ, किनकि हाम्रो गाउँ ठाउँ इष्टमित्र जति पनि एउटा रोग कष्टहरू चाहिँ विलिन भएर जाओस्। भोलिको दिनमा हामीले यस्तै कमिटीले यस्तो पूजाहरू पनि हामीले गर्नमा सफल होस् भन्ने सबै हाम्रो भक्तजनहरूलाई, हाम्रो गाउँवासीको सबैलाई नै हामी धन्यवाद दिन चाहन्छौँ।
ए हजुर हुन्छ, सबैलाई नमस्कार। सँगसँगै हामी चुङथुङ चियाबारी दिलबिर धुरा अन्तर्गत नवयुवक सङ्घ समाज लगायत देवीथान संरक्षण समितिले एउटा यो 3 दिवसीय पूजा आयोजना गर्नमा हामी सफल बनेका छौँ, जसमा हाम्रो 2, 3 अनि 4 डिसेम्बर यस महिनालाई हामीले सबै घडी पोला हेरेर चाहिँ यो आजको दिन समापनको दिन हो। यसले हामी के सन्देश दिन चाहन्छौँ भन्दाखेरि एउटा मानव जीवन मान्छे काहीँ न काहीँ भगवान्सँग नै एउटा सम्बन्धित, भगवान्सँग नै हामी रिलेटेड एउटा हामी जाति हौँ। हाम्रोमा अब केही पनि रहेन भने पनि हामीले उही भगवान्लाई नै हामी सम्झिएको हुन्छौँ। आपतकालीन समयहरू यस्तै दिनहरू टिस्टा आपदकालीन लगायत 2025 को अक्टोबरको 4 अनि 5 को आपतकालीन समयहरू पनि हामीले सामना गर्नु पर्यो, जसमा यो कुरोहरू पनि हामीले सम्पूर्ण कुरो नै उही उपरवाला भगवान्सँग हामीले एउटा माग्यौँ। यसले गर्दाखेरि साँच्ची नै भन्नैपर्छ, हाम्रो दिलबिर धुरा सिङ्गिङ एरिया, ल्यान्डस्लाइडिङ एरिया पूर्व घोषित थियो, त हुँदाहुँदै पनि अझसम्म हामी सुरक्षित छौँ। यही नै हामीले एउटा कार्यकारिणी कमिटी लगायत नवयुवक सङ्घ समाजको एउटा प्यारेन्ट्स बडी लगायत देवीथान संरक्षण समितिले यो एउटा सोच राख्यौँ। यसले गर्दाखेरि काहीँ न काहीँ भोलिको भविष्यमा पनि हामीलाई भगवान्ले नै आशा भरोसा राखेका छौँ अनि हाम्रो सङ्कल्प नै सम्पूर्ण गाउँवासी क्षेत्रीयवासीको छ। यसले गर्दाखेरि हामीले यस भूमि पूजा 3 दिवसीय पूजा गर्न पर्नु पनि एउटा हामी भन्न चाहन्छौँ। यसले गर्दाखेरि हामी एउटा ईश्वरसँग नै सम्बन्धितको कारणमा हामीले सम्पूर्ण नै गाउँघर सुख शान्ति समृद्धि होस्, सँगसँगै हाम्रो गाउँघर छिमेकी एउटा समाजहरू लगायत सम्पूर्ण विश्वभरि नै सुख शान्ति कायमहरू होस् भन्ने सोचमा हामीले यस 3 दिवसीय पूजा गर्नु पनि एउटा सोच बनिएको हो। सँगसँगै आजको यस पूजामा हामी एकदमै समर्पित भएर उही ईश्वरसँग हामी प्रार्थना गर्छौँ, भोलिको भविष्यमा पनि हाम्रो गाउँ समाज, छिमेकी समाज लगायत सम्पूर्ण सम्पूर्ण विश्वभरि नै सुख शान्ति कायम होस् भन्ने सोच राख्दै हजुरहरूमा मेरो यो दुई शब्द है राख्न चाहन्छु। सँगसँगै यही प्रसङ्गलाई नै सम्बोधनमा राख्दै हाम्रो प्रेसिडेन्ट श्री एनबी थापाज्यूले राख्नुहुन्छ। पछि हाम्रो कार्यकाल सचिव श्री गोपी तामाङले हजुरहरूमा राखेर हजुरहरूमा सबैमा हामी नमस्ते पनि भन्छौँ। अनि हाम्रो यस पूजाले भगवान्ले पनि सुनेको होस् अनि सम्पूर्ण सम्पूर्ण कुरोले पनि हामीलाई देवी देवता मनमन्त्रीले पनि साथ दिएको होस् भन्दै म एनबी थापाज्यूलाई म समय दिन चाहन्छु। Thank you.
हजुरहरूलाई सबैजनालाई नमस्कार है। हामीले दिव्य धुरा, हामी यहाँनिर पाँचवटा समाजहरू छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सबै दिव्य धुरा वासीले हामीलाई यो प्रकृतिलाई अहिले त्योभन्दा अगाडि पनि मानेर ल्याएका बुढोहरूले 2002मा पनि 10मा 2मा गरेर त्यहाँबाट बाजेहरूले भन्नुहुँदै थियो, अब तिमीहरूको पालि आयो, तिमीहरूले बिस्तारै बिस्तारै गर्नु भनेर। हामीले फेरि पनि हामीले यसरी गऱ्यौँ। 2, 3, 4मा फेरि पनि 21मा जो कोरोनाको कम्ती कम्ती भएको टाइममा पनि हामीले त्यसरी त्यो पूजालाई फेरि सम्पन्न गऱ्यौँ। यसपालि पनि हामीले त्यही दिन राम्रो संजोग पुरोहितलाई हेराएर गर्दाखेरि यो दिन चाहिँ एकदमै राम्रो छ नानी, यो दिन गर्नुपर्छ तपाईँहरूले भूमि पूजा भनेर भन्नुभयो।
नमस्कार है सम्पूर्णमा। हामीले यो 3 दिवसीय जुन चाहिँ नवयुवक समाजको तत्त्वावधानमा पूजा गरेको थियो है, यसको हाम्रो मूल कुरा चाहिँ के हो भने हामी विलिन हुँदै गएको हिन्दुत्वलाई पनि है बचाउनु, साथै हाम्रो धर्म संरक्षण गर्नुको निम्ति पनि यो पूजा गरेको थियो है। यसमा हाम्रो चुङथुङ सम्पूर्ण दिल्बे धुराको वासीहरूले हामीलाई सहयोग पुर्याएकोमा है हामी समाजको पक्षबाट पनि एकदम धन्यवाद भन्दै है, अन्त आउँदो दिन पनि यस्तो कार्यक्रमहरू हामी गर्नेछौँ। अनि साथै यो जुन चाहिँ पनि हाम्रो सनातन धर्मलाई बचाउने कार्यमा त है सम्पूर्ण अब गाउँवासीले सहयोग यसरी नै सहयोग पुर्याइदियोस् भन्ने आशा साँच्दै है मेरो सानो भनाइ समाप्त गर्दछु।